हामी चाहिँ अब यहाँदेखि चाहिँ लाग्यौँ है यतातिर। यहाँ हेरौँ न त कस्तो कस्तो रहेछ। म चाहिँ फर्स्टचोटि आएको नि त, त्यो भएर। चाँदीको रहेछ यो शङ्ख चाहिँ। ल, चाँगुनारायण आयो है। यहाँदेखि यता चाहिँ राम्रो भ्यू देखिँदो रहेछ। यता यता यतादेखि यसरी जाँदा चाहिँ एकदम मजाको भ्यू देखिने ठाउँ रहेछ। यतापट्टि शीतल पनि रहेछ। अँ अँ। यो चाँगुनारायण मन्दिरदेखि देखिने भ्यू है। यहाँनिर मान्छेहरू यहाँनिर भ्यू हेर्नु आउँदो रहेछन्।
कुन खोला हो यो?
यो त्यही अस्ति हामी त्यो उ गरेको ऊ हो, च्याउ ल्याउनु आएको थियो नि त्यो काकाको यहीँ कता यता तल, यहाँ तल मुनि हो।
च्याउ खेती।
मसरुम खेती हो, मसरुम फार्म हो। हौ त्यस्तै छ। कहाँ हो? यतामाथि त होइन होला, अलिक तल होला। यो चाहिँ चाँगुनारायणदेखि देखिएको भ्यू है। यहाँनिर यता माथि चाहिँ जर्सिन पावा पर्छ। यहाँनिर उता के जातिहरू के अरे सुन्दरी जल यता पर पर्छ यो साइड चाहिँ। अनि यसो गरेर आएपछि चाहिँ यता चाहिँ नगरकोट पऱ्यो फेरि। अब एकछिनमा चाहिँ हामी नगरकोट जाने भनेर भनिरहेको छौँ।
माथि बसेर हेरौँ क्या।
यता चाहिँ राम्रो आउँछ। यता मलाई
त्यो भित्तामा नखिच्ने, भित्तामा नजाने त्यो। जाउँ अब निस्किने हो हामी। त्यो भेनाबाट खिच्ने लगा त। ल अब हामी चाहिँ निस्क्यौँ है। यहाँबाट चाँगुनारायणबाट चाहिँ यताबाट पनि भ्यू देखिने ठाउँ, यताबाट निस्केर आउँदा पनि हुने रहेछ। चितराहरू नलाने हो भाइ।
तिमी त के भन्नु?
चिप्लिन्छ जतिकै छ त हौ यो ढुङ्गामा त। यो त के होला? कमल फुल।
कमल फुल, कमलको फुलभित्र चाहिँ देउता भगवान् बस्नु भएको छ।
ए हो र? कताबाट उ गर्छ र?
यताबाट हो। म उहाँलाई पहिले देखाइदिन्छु। के होला ल भन्नु, कुन भगवान् होला त्यहाँ?
खै अब त्यहाँ त
गेस गर्नुहोस् त तपाईँ, कमलको फुलभित्र के होला?
कमलको फुलभित्र त के पो के होइन होइन, के कमलको भित्र के फुल गणेश ए यस्तो हुँदो रहेछ। म चाहिँ बरु छोपेर राख्दा राम्रो देखिने रहेछ क्या।
राख्दा राम्रो देखिन्छ।
अँ, छोपेर राख्दा चाहिँ राम्रो।
हो त, पत्तु भएको सफा गरेर राम्रो देखिन्छ। त्यो मैले धेरै उगारेँ होइन, यसलाई अलिकति मात्रै उगार्दा राम्रो हुन्छ।
अँ, ए।
पुरानो पाइँदै पाइँदैन किन्नु। अहिले कलेक्सन गरेको पाइँदैन।
ए ए ए।
यति मात्रै।
ए ए ए।
धेरै ठाउँबाट पहिले पहिले कलेक्सन धेरै 55-52 सालतिर गरेको है, कलेक्सन गरेको।
पहिले पहिलेको।
अब अहिले पाइँदै पाइँदैन यो।
ए।
अब किन नबिक्नु, भाउ धेरै छ, सस्तोमा दिन मन लाग्दैन, महँगो भयो त्यो।
हो।
यता हेर, यता हेर न।
त्यो चाहिँ बजाउने हुन्छ। त्यो हिलिङ सिलिङ बल हो, यसलाई यसरी बजाउनु। यो छुट्टै, यो चाहिँ साउन्ड, यो चाहिँ यताबाट गर्नु।
यता यसले हो। यताबाट।
त्यो गर्नु दाहिने जहिले पनि साउन्ड आउँदैन नि।
यता हेर।
तपाईँले फ्याङ नपार्नु, क्लिन नपार्नु न, त्यो अझ राम्रो आउँछ पक्कै। अलिक फर्क्यो, त्यो प्र्याक्टिस नभएकोलाई त्यस्तै हुन्छ। यसको साउन्ड त्यसलाई स्टप गर्नु, यसको साउन्ड सुन्नु त फर्को त मैले जान्नु त्यति साह्रो उ भएको छैन, प्र्याक्टिस भएको छैन नि। थर्किएको छैन नि।
अनि अघि मैले गर्दा थर्क्यो त।
अलिक हजुर, हजुरको हुन्छ, बिस्तारै बिस्तारै ऊ हुन्छ।
ए, कस्तो राम्रो रहेछ हो।
आउँछ। अलिकति थर्क्यो फेरि। उल्टो गर्नु हो। ल हेर्नुहोस्, यो कहाँबाट आएको युनिभर्स।
यसको साउन्ड चाहिँ यस्तो आफै
हो नि, हेर्नु त कति बिहान र रातिको साँझमा गर्नुपर्छ, यति आनन्द लाग्छ नि, पुरा एकदम आफूलाई आनन्दको फिल हुन्छ। कति लामो समयसम्म बस्छ हेर्नु फेरि।
गरम गरम गर्नुपर्छ।
ठुलो सामान भयो, फुट्यो भने त फेरि।
दामी दामी।
गरम हुन्छ अनि अहिले।
यो उको चाहिँ साउन्ड राम्रो रहेछ, त्यसकै लागि रहेछ।
ए, यहीँ बनाउने रहेछ।
यो कुदेर बनाउने रहेछ कि। जाउँ जाउँ, ढिलो भयो। रियल ढुङ्गा चाहिँ हेर्छस् भने यो हेर्छस् नि तैँले?
जेट स्टोन हो त्यो।
हजुर?
जेट स्टोन हो।
है, यो यसलाई चाहिँ के भन्छ?
सन स्टोन हो।
सन स्टोन, सनसाइन समथिङ के भन्छ यसलाई?
सन स्टोनै हो।
सन स्टोन है।
रियलको चाहिँ होइन होला, होइन?
रियल हो।
यो चाहिँ कति पर्छ? यो पनि हो स्टोन होइन होला?
क्रिस्टल हो, क्रिस्टलको 6 पेन्डुलम हो।
चर्केको छ।
कहाँबाट?
कति पर्छ यस्तोलाई चाहिँ?
यो तपाईँले सुनेको त 500 रुपियाँ पर्छ।
यसलाई चाहिँ भन्छ?
यो पर्छ होला 30-35।
यो
यो ढुङ्गा यस्तै हो?
अँ, यो ढुङ्गै हो।
सिसा होइन?
यो चाहिँ ढुङ्गै हो। यिनीहरू चाहिँ होइन, पत्थर उत्योबाट निकाल्छ खनेर, त्यो माथि चाइनातिर गर्छ नि, माटोतिरबाट हो यो यिनीहरू।
माटोतिर। 1.5 किलो छ, अलिक उचालो 500 लाग्छ।
मान्छेलाई हौ यिनीहरू चाहिँ अरे के, यिनीहरू चाहिँ यो तपाईँले कहाँबाट ल्यायो त?
यो हामीले किन्नुपर्छ।
किन्नुपर्छ हो। लु जाउँ।
यो 1000को।
कति थियो त अनि त्यो अर्मनहरूले त्यो माछाको ड्याममा लगाएको?
त्यो माछामा हाल्ने होइन, यिनीहरू।
यस्तै लाग्छ।
छुट्टा छुट्टै प्रोटेक्सनहरू हुन्छ कि।
लु जाउँ, ल धन्यवाद भाइ है। यो त्यसकै बनाएको हो? ए ए, लु जाउँ, लु जाउँ। अझ न मार्छ हौ, खेच्छ होला पैसा, पुरानो पैसाको कलेक्सन।
त्यो लामो लामो तिखो चाहिँ दुई
नेचुरल रियल खोज्छ नि यो।
त्यो तलको त्यो सिसा हुन्छ नि, त्यो गरेर बनाएको काम छैन उनीहरूको।
त्यो लामो लामो तिखो
त्यो ढुङ्गाको ऊ हो यस्तो भनेर भन्छ नि, त्योबाट चाहिँ त्यो औँठीमा लाउने तलकोहरू चाहिँ सबै डुप्लिकेट हो। अहिले अब भोलि पर्सि आउँला। त्यही भनेर त्यो उमा चाहिँ मैले देखिरहेको थिएँ क्या, उमा यो पाइराइट भनेको त्यो मणिको त्यो तान्ने त्यो उमा राख्नुपर्छ अरे तिजोरीतिर, यत्रो यत्रो छ नि त्यो सबै।
सानो भाँचाहरू।
अहिले चाहिँ ढिलो भइसक्यो, अहिले खेद्छ जति हुन्छ जति हुन्छ। पाइराइट चाहिँ एकदम राम्रो भन्छ क्या ऊ गर्नुलाई राख्नुलाई चाहिँ मान्छेले तिजोरीतिर अफिसतिर राख्छन् होइन, उतिर राख्छन् क्या त्यो चाहिँ। अनि हावाको तलतिर नकिन्नु, यस्तो चाहिँ हो रियलमा चाहिँ यो हो। साथी हो, अहिले चाहिँ हामी चागुनारायणबाट निस्क्यौँ। त्यतापट्टिको चागुनारायण तपाईँले देखिहाल्नुभयो। त्यो भिडियो चाहिँ एकचोटि हामी उता के अरे नगरकोटसम्म पुऱ्याउनेवाला छु है। नगरकोट गएर मात्रै तपाईँहरूलाई भिडियो एन्डिङ हुन्छ। हाम्रो गाडी कहाँ थियो त? त्यहाँ रहेछ, त्यहाँ छ गाडी। अहिले एकछिनमा आउँछु। खोइ कहाँ गयो त यो कहाँ गयो त? यो हामी चाहिँ अहिले नगरकोट आइपुग्यो है। चागुनारायणबाट चाहिँ डाइरेक्ट नगरकोटतिर आइपुग्यो। नगरकोटको बजार चाहिँ यस्तो छ। अब हामी चाहिँ भरे घाम डुबिन्जेलसम्म चाहिँ बस्ने भनेर भनिरहेको छु। यता हुँदैन, मोमो होइन होला यो त। हामी चाहिँ यहाँनिर भ्यू पोइन्ट जाने ठाउँमा आइपुग्यौँ है। अब भ्यू पोइन्ट जानुलाई चाहिँ कताबाट भाइ? यो बाटोमा चाहिँ यसो नगरौँ न, हामी यताबाट जानुपर्ने रहेछ भाइ। यताबाट जाने ठाउँ ब्लक गरिदिएर के। हामी चाहिँ भ्यू पोइन्ट जानेतिर जाँदैछौँ। पहिले पनि हामी आएको थियो, तर त्यतिखेर चाहिँ हामी चाहिँ बिहानै 3 बजी उठेर आएको थियौँ क्या, किनभने सनसाइन हेर्नुलाई आएको थियौँ। आज चाहिँ चागुनारायण हुँदै हामी सनसेटको लागि आएको, सनसेट हेर्नुलाई आएको।
किन होला?
झुन्डा त छैन यहीँ तलै।
अँ तल त्यही भएर। हामी हाइकिङ जानु।
ढुक्कै भएन, म लिएर आउँछु।
उहाँ पुग्नुपर्छ त। कुनै किन चाहिँदो रहेछ त?
हामी चाहिँ यहाँनिर भ्यू पोइन्टमा आएको। मान्छेहरू यहाँनिर माथि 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 चढिरहेछन्। यहाँबाट चाहिँ राम्रो देखिँदैन भनेर हामी चाहिँ जानु आँटेको। घाम चाहिँ डुब्नै लागिसक्यो, यत्तिकै देखिरहेछ। तर यहाँबाट चाहिँ हामी निस्किनु आँटेको है। यहाँनिर राम्रो देखिँदैन भनेर फेरि आउँदा र जाँदा अहिले घाम पनि डुब्नु त। हामी यहाँबाट चाहिँ निस्क्यौँ है, यो नगरकोट भ्यू पोइन्टबाट। ए हामी चाहिँ साथीहरू यहाँबाट निस्क्यौँ। भ्यू पोइन्टबाट राम्रो देखिँदैन जस्तो लाग्यो, रुखको उयोहरू देखिरहेछ, त्यही भएर अब हामी चाहिँ उमा तल एउटा पिकनिक स्पोट छ, त्यहाँबाट राम्रो देखिन्छ होला भनेर हिँड्नु आँटेको। जाडो जाडो।
यहाँनिर ऊ पनि रहेछ त, के भन्छ हो यो माथि स्काई उ त्यो। खै जिप लाइन चाहिँ कहाँ छ? जिप लाइनमा यता त कतै होला नि बनाएको ठाउँ। मान्छेहरू आएको आएकै छन्। यहाँ देखिन्छ भनेर तल माथि कुदाएर आज हामी हेर्नै पाउँदैन होला है। यो बाटो चाहिँ के अरे बनेपा जान्छ। यो उयो चाहिँ यो बाटो चाहिँ बनेपा जाने रहेछ, ग्राभेलवाला रहेछ। तलदेखि चाहिँ राम्रो छ होला भन्ने भइरहेको छ। ल खुट्टा कटकट खायो पो त।
खोलाको पनि त ऊ हाफ प्यान्ट छ नि त।
तल गर्मी छैन होइन, तल
केरा चाहिँ देख्नु न होइन,
हाल्न के
गर्मी नै छ नि त, कस्तो चिसो भएको नि त।
यसमा केरा चाहिँ यहाँ
यो भ्यूबाट राम्रो देखिँदैन भनेर हामी चाहिँ लाग्यौँ, अलिक तलबाट देखिन्छ कि भनेर यता र उति कुदाएर आज हामी देख्नु पाउँदैन होला भाइ।
खोला कि के र होला तर
घामै डुबिसक्यो,
अन्त अनि
यहाँ कहाँ हो?
त्यहाँ
यहाँ
नगरकोटमा वल्लो र पल्लो छेउ कुदा कुदै घाम डुब्छ भनेर टेन्सन भयो हामीलाई।
हजुर
नगरकोटमा नि यता र उति कुदा कुदै घाम डुब्छ भनेर टेन्सन भयो।
डुब्दैन।
घाम गइसक्यो।
त्यो पनि घरैबाट डुबेको देखिन्छ नि त।
होइन होइन, कहाँ हुन्छ यहाँ? अब यत्रो पैसा खर्च गरेर आइएको छ, के खेल्नु?
आया
भोलि रहेर भने।
बाट देखिन्छ कि भनेर आएको छु, हेरौँ अब यहाँदेखि चाहिँ कस्तो देखिन्छ। यहाँ माथि जानुपर्ने रहेछ, यहाँदेखि गएर चाहिँ हेर्ने भनेर भनिरहेको छौँ हामीले। कहाँबाट देखिने हो? ओ जाडो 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 चिसो। आयो यहाँदेखि देखिने रहेछ नि भरे घाम डुबेको। के भयो अन्त?
यहाँ पो उडाइ ल त। उहाँ डाँडा हो कि उहाँ आउँदो रहेछ त नि।
जाडो यहाँ त। हजुर है, ए मा जाडो भयो नि, कहाँ जाडो भयो मात्रै। अच्छा अच्छा अच्छा, कस्तो राम्रो ठाउँ रहेछ है। ए साथी हो, यहाँ नगरकोटदेखि चाहिँ घाम डुबेको देखिँदैछ। यहाँनिर चाहिँ हामी नगर राति रात पर्ने बेलामा आएको थियौँ, यस्तो मजाले घाम डुबेको देखिँदो रहेछ। आँखै देख्छु छोडेको, तिरिमिरी तिरिमिरी भएको नि। बा कस्तो जाडो भएको, बस्यो अलिकति बाँकी रह्यो भाइ। गयो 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 गयो। कस्तो जाडो भएको, बस्यो अलिकति बाँकी रह्यो भाइ। गयो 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 गयो, अलिकति बाँकी रह्यो। गयो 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 गयो। Oh my God. साथीहरू घाम चाहिँ डुबिसक्यो, सर्लक्कै लगाएर कति मजाले यहाँको भ्यूहरू चाहिँ यस्तो छ। घाम चाहिँ मजाले डुब्यो। बाई घाम, बाई बाई। अब फोटो खिच्नुपर्छ कहाँ?
यता भिडियो मजाले।
अब हामी फोटो खिच्ने। मजाले ऊ भइरहेछ। ड्रोन उडिरहेछ। ल ओ माथि हिमाल यसरी आछु। एकछिन एकछिन एकछिन, झन्डा हल्लिएको होइन कि? पहिले चाहिँ यता हेरौँ न, यहाँ माथि हिमालहरू देखिँदो रहेछ है। घाम त डुबी त गयो उताबाट त। आचो नगरकोटबाट देखिने हिमालहरू है यहाँ चाहिँ। यहाँ फोटो खिच्नुको धमाधम भइरहेछ हाम्रो। यहाँ चाहिँ माथिल्लोपट्टिको हिमालको भ्यू हेरेर मान्छे टन्नै छ है। माथिबाट भन्दा राम्रो देखिन्छ। यहाँनिर होटेल पनि बनाउँदै रहेछ नगरकोटमा है। यहाँनिर कस्तो राम्रो हिमाल छ नि, देखिँदैछ नि। यहाँनिर तर क्यामेराले भ्याएन। यहाँनिर।
चस्मा कहाँ लगाइदिएछ यहाँभित्र?
यता।
Oh, sorry.
झन्डा कस्तो राम्रो देख न। दामी। यता हेर त।
धेरै भयो होला, कति
यता हेर्न, यता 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 हेर। एक मिनट।
धेरै भयो। ल हामी चाहिँ यहाँबाट भ्यू पोइन्टबाट निस्क्यौँ है साथी हो। जाडो छ, यति जाडो, यति चिसो। अहिले यतिको जाडो छ, भोलि पर्सि कतिको जाडो होला। हेर्नुहोस् साथीहरू, हामी चाहिँ यो लाग्यौँ न ल भाइ, जाडो यति भइरहेछ। आमामा यहाँनिर हेर्नु न ओह्रालो। आचो बन्द नगर्ने हो भाइ, हामी त त्यो त हामीलाई। चिसो चिसो। त्यो झन्डामा पनि जानुपर्ने रहेछ, झन्डामा जाउँ है।
भेनाहरू अघि गइसक्यो।
जान्छ त्यो झन्डामा जाने अनि त्यही फर्किने ल। अब चाहिँ त्यहाँ झन्डा छ, त्यो झन्डामा जाने। अनि अर्को चाहिँ हामी चाहिँ जाउँ भनेको चाहिँ त्यहाँ जानु दिन्छ कि दिँदैन, यहाँ आर्मीहरू पनि छ नि त, त्यही भएर। अब घाम त डुबिहाल्यो, देखिहाल्नु भयो। अब चाहिँ हामी लाग्ने, रात परिसक्यो है। अनि घाम डुब्यो रे बाबा रे, घाम डुब्यो। झन्डा भएकोमा जाँदैछु त्यहाँनिर, यहाँबाट हिँडेर जानुपर्ने रहेछ। झन्डा चाहिँ एकदम राम्रो ठाउँ देखिरहेछ नि त। हावाले एकदम चिसो। छिटो आइज है। छिटो आइज न। हामी चाहिँ हतार पऱ्यो क्या झन्डा जाने, झन्डा डाँडा जानुलाई। यहाँनिर कस्तो राम्रो देखिराखेको। ल राम्रो ठाउँ रहेछ यहाँ त। चिसो चिसो, आमामा हात ठिरायो। म त मर्दै गरी जानु भएको।
ल हामी चाहिँ यो झन्डीबाट निस्क्यौँ है। अब चाहिँ जाडो पनि लागेर मर्नु आँट्यो। अब चाहिँ यहाँबाट गएको है। ल साथी हो, अब हामी चाहिँ देखिहाल्नु भयो झन्डी डाँडादेखि हामी निस्केको है। यो झन्डी डाँडा पनि यो चाहिँ नगरकोटमा हो। अनि यहाँदेखि चाहिँ हामी निस्क्यौँ। अब चाहिँ हामी डाइरेक्ट घर जाँदैछौँ, किनभने यहाँनिर पुरै जाडो लागिरहेछ। यति साह्रो हात कठाङ्ग्रिरहेछ क्या, मर्ने गरी जाडो भइरहेछ। जङ्गल, यो जङ्गल पो छ त नि। अब चाहिँ अँधेरो पनि भयो। हामी चाहिँ निस्क्यौँ है। यहीँ मुत्दा पनि हुन्छ होला नि। म अगाडि बस्छु नि। ल हामी चाहिँ नगरकोटदेखि निस्क्यौँ है।
कसरी म बस्यो भन्छ नि जमेटार
ल
फोटोको तलमा
मान्छेहरू आइहाल्दाखेरि त आइहाल्नुपर्छ नि।
भागोमा
ऊ तल एयरपोर्ट देखिँदैछ है।
यही हो एयरपोर्ट,
अँ अँ
त्यही हो र।
त्यही हो, त्यही हो।
बत्ती लाएरै बनेको।
दुईजना रहेछ, कसरी बस्यो होला भन्छु नि म त।
अँ म फोटो खिच्नुको छुटले नि हौ।
ढोका मात्रै
त्यो गोजीमा लगाएको थियो, झुल्दा झरी गएछ।
यसो खोल्यो भने त्यो त आफै झरेर आउँछ त, भिरमा झरी पो जान्छ त।
त्यसो नगर्नु न, यतातिर झार्नु।
अब हामी सकुँदै जाने हो।
अघिको यताको यता होइन, आज यता। गोमा हामी पहिला पहिला आउँदा कहाँ थियो त, होइन?
अँ यो
यस्तो थियो।
आयो थियो है,
त थियो, यो त थियो।
त्यो त होटेलको लाइन नै कहाँ पछि बन्यो नि सबै, यो कहाँ
के थियो यस्तो बजार होटल कहाँ थियो त?
ए
यहाँ छाप्रा छुप्री मात्रै थियो त,
कस्तो बनेछ यहाँ, पुरै
यता छाब्रो सुप्री थियो।
कहाँ थियो?
बनायो नि यहाँ।
यस्तो घरहरू थिएन नि।
अब होटेलको लाइन आयो सबै।
यहाँबाट यहाँ काली